पुष्पा झुकेगा नहीँको अपार सफलतापछि यतिखेर हलमा पुष्पा प्रेमको लागि झुक्न पनि जान्दछ भन्ने खालको सिनेमा लागिरहेको छ। हो, मैले कुरा गरिरहेको छु फिल्म फेरि रेशम फिलिलीको बारेमा। यति बेला देशभरका हलहरूमा फिल्म लागिरहेको छ। तपाईँ पनि नजिकको सिनेमा घरमा गएर फिल्म हेर्न सक्नुहुन्छ। फिल्मको राम्रो पक्ष यति धेरै छन्, कुरै नगरौँ। अहिलेसम्म हेरेको यो एकदमै रमाइलो खालको फिल्ममा यो पनि एउटा पर्दछ जस्तो मलाई लाग्छ। तपाईँको लिस्टमा पनि यदि रेशम फिलिली तपाईँलाई मन परेको छ र त्यस्तै स्वादको सिनेमा फेरि पनि हेर्न चाहनुहुन्छ भने फेरि रेशम फिलिली तपाईँकै लागि हो। एकदमै त्यही पुरानो रेशम फिलिलीलाई अहिले फेरि रेशम फिलिली पनि क्यारी गरेको छ। फिल्ममा राम्रो कुराहरू धेरै नै छन्। पहिले कतार जान भनेर हिँडेको एउटा केटो चितवनको जङ्गलमा भड्केर पछि काठमाडौँमा भागेर बसेको कथा थियो भने अहिलेको सिनेमामा डिभी परेर अमेरिका जान खोजेको एउटा युवाको सङ्घर्ष कथा छ। लास्टमा के साँच्चै रेशम अमेरिका पुग्ला त? त्यो थाहा पाउन पनि तपाईँले सिनेमा नै हेर्नुपर्ने हुन्छ। बलिउडमा हेराफेरी, welcome जस्ता कमेडीहरूको फिल्म त तपाईँले हेरिसक्नु भएको छ। जतिचोटि हेर्दाखेरि पनि ती सिनेमा जहिले पनि नौलो नै लाग्छ, नयाँ नै लाग्छ अनि पेट मिची मिची हँसाउँछ। त्यस्तै फ्लेभरको सिनेमा हो यो पनि। हामी नेपालीहरूलाई हास्य रसमा बनेका सिनेमाहरू मनपर्छ, त्यो थाहा छ। यसको उदाहरणको लागि हामीले छक्का पन्जादेखि कबड्डीदेखि जति पनि सिनेमाहरू बनेका छन् ती सबै हास्य रसमा बनेका सिनेमाहरू नै छन् र अहिले पनि दुईवटा फिल्महरू एकैचोटि लागिरहेको छ हास्य रसको, ला शरणम र रेशम फिलिली, फेरि रेशम फिलिली। यी दुवै सिनेमाले पक्कै पनि हँसाउँछ होला भन्ने लाग्छ र यो नेपाली सिनेमाको लागि एउटा सुखद क्षण पनि हो जस्तो मलाई लाग्छ। अब अरू कुराहरूलाई साइडमा राखेर हामी कुरा गरौँ फिल्म फेरि रेशम फिलिलीको बारेमा। फिल्मको राम्रो पक्ष, मलाई रमाइलो लागेको पक्षबाट कुरा सुरु गरौँ। यसमा जुन रेशम फिलिलीको क्यारेक्टरहरू छ, रेशम, हरिया अनि दोर्जे, आमा, यी सबै क्यारेक्टरहरूलाई तपाईँले अहिले पनि देख्न पाउनुहुन्छ। तर केही क्यारेक्टरहरू छन्, ती क्यारेक्टरहरू चाहिँ यहाँ दोहोरिएका छैनन्, जस्तो सुनिता अनि बारेन जस्ता पात्रहरू चाहिँ यो फिल्ममा दोहोरिएका छैनन्, नयाँ थपिएका छन्। हजमोला अनि त्यसपछि अरू अरू क्यारेक्टरहरू छन्, तिनीहरू चाहिँ थपिएका छन्, जसले गरेर यो सिनेमालाई झनै रमाइलो बनाएको छ। पहिले गाउँलेहरूलाई देखाइएको थिएन, अहिले गाउँलेहरूलाई देखाइएको छ। यो पनि बडो मजाको पाटो लाग्यो मलाई। रेशमको अभिनय एकदमै बवाल छ। पहिलाको त्यो जुन सिम्प्लिसिटीदेखि लिएर जुन बोल्ने तरिकादेखि लिएर हरेक कुरालाई यो पटक पनि रेशमले चाहिँ क्यारी गरेको छ। विनय श्रेष्ठको यो अभिनय चाहिँ एकदमै लोभलाग्दो लाग्यो। 10 वर्षको यो डिफ्रेन्टमा पनि उसले पहिलाकै जुन क्यारेक्टर अनि पहिलाकै त्यो लुक्स हरेक कुरालाई चाहिँ क्यारी गरेको छ। यो एकदमै बवालवाला कुरा लाग्यो। त्यसै गरी हरियाको पनि क्यारी छ, तर पहिलेको तुलनामा अहिले अलिकति कमजोर हो कि जस्तो चाहिँ फिल हुन्छ। पहिला जसरी हरिया एकदम स्ट्रङ अनि छुट्टै खालको देखाइएको थियो, अहिले त्यो बेलाको भन्दा अझै बढी हेर्न चाहन्छन् दर्शकले, तर त्यो चाहिँ अलिकति कम छ जस्तो चाहिँ मलाई लाग्यो। फिल्ममा नयाँ जो हिरोइन आउनुभएको छ सुपुष्पा भट्ट, उहाँ मुनाल भन्ने क्यारेक्टरमा हुनुहुन्छ। उहाँको क्यारेक्टर एकदमै रमाइलो छ, बडो स्ट्रङ तरिकाले लेखिएको छ। हाम्रो नेपाली समाजमा भइरहेको जुन भाष्य छ, छोराहरू यस्तो हुनुपर्छ, छोरीहरू उस्तो हुनुपर्छ भन्ने जुन एउटा भाष्य छ, त्यसलाई चाहिँ मजासँग सिनेमाले च्यालेन्ज दिएको छ। फिल्ममा डिबी परेर अमेरिका जाने सपना बोकेको एउटा युवा, एउटा युवा मात्रै भन्न मिल्दैन, एउटा गाउँ नै भनौँ, त्यो गाउँलेकै एउटा कथा चाहिँ बडो रमाइलो तरिकाले प्रस्तुत गरिएको छ। र फिल्ममा ट्रेलरमा गीतमा कतै नदेखेको एकदमै गजबको सस्पेन्स छ। त्यो भनेको समलिङ्गी पुरुषको प्रेम सम्बन्ध, जसमा अघि मैले पुष्पाको कुरा गरिरहेको थिएँ, यहाँ एउटा पुष्पा भन्ने क्यारेक्टर छ, त्यसले बडो सस्पेन्स दिन्छ, एकदमै मजा पनि दिन्छ। त्यसैले यो फिल्मले कसरी ट्रेलर काट्ने हो अनि दर्शकलाई कसरी प्रचार प्रसार गर्ने हो भन्ने कुरा पनि जानेको हो कि जस्तो चाहिँ फिल भयो। नत्र हाम्रो त आधा उधी सिनेमा ट्रेलरमै दिने अनि त्यसपछि गएर दर्शकले यसो हेर्न खोज्यो, अब चाहिँ सस्पेन्स आयो है भन्ने सोच्यो, तर त्यो फेरि पहिल्यै ट्रेलरमा हेरिसकेको, गीतमा हेरिसकेको पर्ने अनि खल्लो लाग्ने त्यस्तो खालको हुन्छ नि, त्यो कुरा चाहिँ यो फिल्मले गल्ती गरेको छैन। यो चाहिँ म एकदमै राम्रो लाग्यो। यो फिल्म निर्माणको यो पक्ष चाहिँ सबैले सिक्नुपर्ने हो कि जस्तो पनि मलाई लाग्यो। फिल्ममा अमेरिका सपना किन छ भन्ने कुरा पनि देखाइएको छ, त्यो पनि मलाई मजा लाग्यो। हामी यत्तिकै अमेरिका अमेरिका भनेर देश छोड्न खोजिरहेको होइन, खासमा अमेरिका जान खोजेको भनेको स्वतन्त्रता खोजेको हो भन्ने तरिकाले जुन इन्डिङ गरिएको छ र लास्टमा फेरि अब हाम्रो देशप्रेमलाई पनि भरिपूर्ण तरिकाले भावुक हुने गरेर प्रस्तुत गरिएको छ, त्यो पनि मजा लाग्यो। हँसाउँदै फेरि कुनै ठाउँमा एकदम भावुक बनाउँदै अनि फेरि हँसाउँदै भावुक बनाउँदै एकदम रोलर कोस्टर जसरी चाहिँ कथा भनिएको छ, त्यो पाटो पनि बडो मजा।
मजाको छ। भने नि यति लामो समयपछि यतिको हुन्छ नि, कमेडी भन्ने बित्तिकै अरूको लवजमा हाँसो मजाक गर्ने, लवाइमा अनि खवाइमा हुन्छ नि, त्यस्ता कुराहरूमा हाँसी मजाक गर्नुको सट्टा यसरी एउटा अथेन्टिक कुराहरूमा चाहिँ हाँसी मजाक गऱ्यो भने त बडो मजा आउँदो रहेछ भन्ने एउटा सन्देश पनि यो फिल्मले चाहिँ दिन्छ। कसैको न नक्कल गर्नु पर्यो, न केही गर्नु पर्यो क्या, कसैलाई डोमिनेट गरेर, कसैलाई होच्याएर कमेडी त्यसरी मात्रै हुँदैन रहेछ भन्ने कुरा पनि यो फिल्मले चाहिँ प्रमाणितै गरेको छ भन्छु म चाहिँ। त्यसै गरी फिल्ममा गीतहरूको नि एकदम राम्रोसँग प्रयोग गरिएको छ। हुन्छ नि, सिचुएसनल गीतहरू छ। यत्तिकै डाँडामा गएर नाच्ने गाउने होइन, झिलिक मिलिक, अनि त्यसपछि गीतमा चाहिँ एकदमै धेरै कलर यताउता, अनि पछि कथामा चाहिँ फिक्का, त्यस्तो खालको फिल्म छैन। यसमा चाहिँ सिचुएसनल गीतहरू राखिएको छ। हरेक गीतले घटनालाई र कथालाई अगाडि बढाउँछ। त्यसै गरी अलिकति किरकिर लाग्ने पक्ष भनौँ फिल्मको, त्यो भनेको चाहिँ फिल्म अलि इन्डिङमा चाहिँ अलिक फितलो बनाइएको छ। पहिला रेशम फिलिली एकदम स्ट्रङ थियो अन्तिमसम्ममा, तर यसमा चाहिँ अलिकति इन्डिङमा अलिकति मेहनत गरेको भए अनि त्यो अलि धेरै नै ड्रामा भयो, त्यस्तो ड्रामाहरू नदेखाइदिएको भए चाहिँ अझै बेटर हुन्थ्यो कि जस्तो चाहिँ लाग्यो। त्यस्तै फिल्ममा चाहिँ हुन्छ नि, अब के हुन्छ त भन्ने चाहिँ पहिल्यै अनुमान गर्न सक्ने खालको कथा छ। कथामा पनि अलिकति ट्विस्ट, अलिकति मजाको हुन्छ नि, त्यस्तो चाहिँ छैन जसरी पहिला रेशम फिलिलीमा थियो। रेशम फिलिलीमा दर्शकलाई त्यो जो सुनिता छ, सुनिताले उसको नाम चाहिँ रिचार्ज हाल्ने दाई भनेर जुन सेभ गरेको हुन्छ, त्यो पछि जब रेशमले थाहा पाउँछ त्यही बेलामा मात्रै दर्शकले पनि थाहा पाउँछ। तर यहाँ भने पहिले नै थाहा हुन्छ कि के भइरहेको छ भनेर। अनि यस्तो ट्विस्टहरू नहुँदाखेरि अनि अरू त्यस्तो द्वन्द्वहरू स्ट्रङ नहुँदाखेरि अलिकति त्यसले पनि असर पार्यो कि जस्तो चाहिँ मलाई लाग्छ। त्यसले गर्दा अलिक बलियो हुने हुन्छ नि, एउटा एकदमै सुन्दर सिनेमा हुनबाट चाहिँ थोरै वञ्चित भयो कि जस्तो मलाई लाग्छ। फिल्ममा एउटा डायलग छ, रामले भनिरहेको हुन्छ हनुमानलाई, हनुमान आजभोलि रावणको सङ्गतमा छ, जुन चाहिँ खराब सङ्गतमा छ भनेर। साँच्चै नेपाली सिनेमामा पनि अहिले कहाँ छ, कुन खराब सङ्गतमा लागिरहेछ भन्ने कुरा चाहिँ अलिकति पत्ता लगाउनलाई गाह्रो भइरहेको छ। हाम्रो नेपाली सिनेमा बलिउडबाट एकदमै धेरै प्रभावित छ। अहिले उतातिर एकदम धेरै धर्म भगवान्सँग रिलेट गरेर कथाहरू भन्ने चलन छ र हाम्रो नेपाली फिल्ममा पनि त्यो टपक्क टिपेर ल्याइएको छ। त्यो कुरालाई पनि एकदम मिठो तरिकाले त्यो व्यङ्ग्य गरिएको जुन छ, त्यो पनि मलाई चाहिँ बडो मजा लाग्यो। समग्रमा फिल्म एकदमै रमाइलो छ। यदि तपाईँले रेशम फिलिली जुन पहिलो पार्ट हो, युट्युबमा उपलब्ध छ, त्यो फिल्म पनि हेरेर अनि यो फिल्म हेर्न जानुभयो भने अझै धेरै रिलेटेबल हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ। अन्त्यमा तपाईँले कुराकानी युट्युब च्यानलमा विभिन्न फिल्मका रिभ्यूहरू हेरिरहनु भएको छ र त्यो रिभ्यूहरू तपाईँलाई कस्तो लागिरहेको छ, केही सुझाव, सल्लाह, प्रतिक्रियाहरू छन् भने पनि हामीलाई दिन सक्नुहुन्छ। हाम्रो च्यानलको कमेन्ट बक्समा गएर चाहिँ तपाईँले प्रतिक्रिया दिन नभुल्नुहोला है त।